कारण हजुरको काम गराई र देश र माटोप्रतिको सोचले हामी लाहुरे परिवारलाई पनि सुन्दर र ऐतिहासिक संरचनाहरू बनाउन प्रेरित गराउनुभयो। समितिको नाम हर्क साम्पाङ सहयोग समिति देखेर कसैले अत्तालिनु वा तर्सिनु पर्ने कुरा कुनै आवश्यक अवस्था छैन। हामी उहाँको सोच र काम गराइबाट प्रभावित भएर उहाँ रहन्जेल सहयोग गर्ने हेतुले मात्र गठन भएका हुन्।
हाम्रो हर्क साम्पाङ सपोर्ट कमिटी युकेको विषयमा त हाम्रो राम सरले धेरै धेरै थोरै कुराहरू बताउनु भयो, तर उहाँको प्रत्यक्ष भाइस कोअर्डिनेटर यहाँ अहिले हाम्रो माझ हुनुहुन्छ र विशेष गरेर हाम्रो मेयर साहबको उदय पछाडि हामीले हर्क साम्पाङ सपोर्ट कमिटी युकेले निशाने खानेपानी ट्याङ्कीदेखि लिएर अरू धेरै धेरै अभियानहरूमा हामी जोडेको छौँ र त्यस कारणले गर्दाखेरि हाम्रो हर्क साम्पाङ सपोर्ट कमिटी युकेका कोअर्डिनेटर उहाँले सबैले चिन्नुहुन्छ, उहाँ धरानको चेली पनि हुनुहुन्छ, शशी थापा सुब्बाज्यू। उहाँले एउटा सन्देश पनि पठाउनु भएको छ, त्यो सन्देश पनि हाम्रो भाइस कोअर्डिनेटरज्यूले अहिले पढेर सुनाउनु हुनेछ र एकछिन त्यसको लागि म हाम्रो देव भुप्पा चोङमाङ सरलाई यहाँ आउन अनुरोध गर्दछु। Thank you.
धन्यवाद पण्डा साहब, मैले बोलेको सुन्नुहुन्छ होला सबैले। सर्वप्रथममा हाम्रो यो छोटोमा भन्ने गरिएको छ, हाम्रो के भन्छ मितिरी पुल, तर यसको फुल फर्ममा चाहिँ इन्टेक भन्नाले भर्ती भनिन्छ। इन्टेक 21, 13, 14, 15, 16 र 17 वालाको फ्रेन्डसिप ब्रिज अथवा मितिरी पुलको औपचारिक उद्घाटन तथा हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि हाम्रो श्रम पिता धरानका मेयर साहबज्यू र यो एसएनएस चौतारीको यो यसलाई मञ्च बनाइन्छ। मञ्चमा आसीन विभिन्न सङ्घ संस्था र समूहका प्रतिनिधि साथीहरू, दिदीबहिनीहरू र यो अघि नै हाम्रो पूर्व वक्ताले भनिहाल्नुभयो, यो हर्क साम्पाङ सहयोग अभियान समिति युके को अभियानमा जुटेर आर्थिक सङ्कलन, आर्थिक सहयोग गर्नुहुने दाताहरू र उहाँहरूको कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँहरू, हर्क साम्पाङ युके सहयोग समिति युकेका संयोजक शशी बहिनी आज अनुपस्थित रहे पनि उहाँको अनुपस्थितिमा र म व्यक्तिगत मेरो तर्फबाट र सिङ्गो हर्क साम्पाङ सहयोग समिति युकेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदछु। सेवाहरू। म यति मात्रै भन्न चाहेँ कि यो मितिरी पुल अथवा यो संरचना निर्माण सम्पन्न गर्न आर्थिक सहयोग गर्ने र गराउने त हामी छँदै थियौँ, तर त्यो आर्थिकलाई ठिक समय ठिक ठाउँमा सदुपयोग गरेर विशेष यहाँ खट्नुहुने हाम्रो रामप्रसाद भाइ र उहाँको टिम अनि अर्को साम्पाङ सहयोग समिति युकेका नेपाल प्रतिनिधि क्याप्टेन पूर्ण प्रसाद लिम्बू र हलिडे क्याप्टेन पुरेन्द्र प्रसाद लिम्बू र पत्रकारको काम मात्रै नभएर यसमा हामीलाई यो संरचनामा जुट्न र जोड्न सहयोग गर्नुहुने हाम्रो हर्क साम्पाङ सहयोग समितिका सुवर्ण लिम्बू र एमटिभी अनलाइन प्रति विशेष धन्यवाद दिन चाहन्छु। र अब समय नगर्दै म हाम्रो संयोजक शशी थापा सुब्बा बहिनीले यो आजको विशेष कार्यक्रमको लागि उहाँले पठाउनु भएको उहाँको मन्तव्य, उहाँको सन्देश जे भए पनि त्यो कुरा चाहिँ म यहाँ पढेर वाचन गर्न चाहन्छु। सम्पूर्ण उपस्थित देशप्रेमी, विकासप्रेमी तथा श्रमप्रेमी महिला तथा सज्जनवृन्दहरूमा टाढा प्रदेशबाट म शशीको हार्दिक नमन साथै आजको यो प्रमुख आकर्षण मितेरी पुल निर्माण गरी हस्तान्तरण कार्यक्रमलाई नै सफल पार्न उपस्थित हुनुभएको सम्पूर्णमा मेरो क्रम अनुसारकै सम्बोधन बुझिलिनुहोला। मलाई आज अति हर्ष लागेको छ कि हर्क साम्पाङ सहयोग अभियान समितिको अर्को एउटा कार्य सफल भएर तपाईँहरूको समक्ष हस्तान्तरण हुन लागेको छ। सर्वप्रथम हामी हाम्रो मेयर साहेब हर्क साम्पाङ सरलाई धन्यवाद भन्न चाहन्छौँ, कारण हजुरको काम गराइ र देश र माटोप्रतिको सोचले हामी लाहुरे परिवारलाई पनि सुन्दर र ऐतिहासिक संरचनाहरू बनाउन प्रेरित गराउनुभयो। दोस्रो, हाम्रो आह्वानलाई स्वीकारेर यो मितेरी पुलको सपना साकार पार्न यो आयोजनामा सहभागी हुनुहुने 117 जना मनका धनीदाताहरूलाई हार्दिक नमन गर्दछु। तेस्रो, यो आयोजनालाई सफल पार्न युके र नेपाल दुवै ठाउँमा अहोरात्र खटिनुहुने श्रमदान गर्ने महानुभावहरू र सम्पूर्ण हाम्रो समितिका मेरा अग्रज साहेबहरू, दाईहरू, मैले नाम लिन समयको बचत, सबैमा कोटी कोटी धन्यवाद। अब म मेरो छोटो तर मुख्य कुरो राख्न चाहन्छु। हामी हर्क साम्पाङ सहयोग समितिको काम गर्ने शैली अलिक फरक छ। हामी दाताहरूसँग मिलेर कुनै संरचना निर्माण गरेर जिम्मा दिने गरेका छौँ। त्यो सबैलाई सर्वविदितै छ। त्यसको प्रत्यक्ष हिसाब किताब पनि हामीले नै बुझाउने गरेको छौँ वा हामीसँगै रहने गरेको छ। साथै हामीले हरेक संरचनामा दाताको नामावली शिलालेख गरेरै सम्पन्न गर्ने गरेका छौँ। त्यसको दुई कारण छन्। एक, योगदानको कदर हो भने दोस्रो कारण चाहिँ हामी जहाँ भए पनि यो संरचनाको साथमा यही माटोमा र यसैको सुरक्षा उभिएको छौँ भन्नु पनि हो। त्यही क्रममा आज यो मेतेरी पुल जिम्मा दिँदैछौँ र यो संरचना अब न हाम्रो समितिको हुनेछ न कसैको नाममा रहनेछ। यो फकत धराने जनताको र धरानलाई माया गरेर घुम्न आउने सारा नेपालीहरूको सम्पत्ति हुनेछ। यसको संरक्षण गर्ने जिम्मा धरान नगरपालिकाको रहनेछ। यो हाम्रो अनुरोध र निर्णय दुवै बुझिलिनुहोला। अर्को विशेष कुरो चाहिँ अहिले हाम्रो धरान उपमहानगरपालिका कसरी चल्दैछ र के के सम्म हुँदैछ यसको हामीलाई पूर्ण जानकारी भए पनि सत्ता र राजनीति दुवै परिवर्तन भइरहने हुँदा हामी धराने जनता कुनै न कुनै दिन वा कुनै बिन्दुमा केही त होला भनेर सधैँ आशावादी छौँ। त्यसैले जो जसरी जहिले जहाँ भए पनि हामीले दुःखले आर्जिएको हृदयले आफ्ना पुर्खाहरू सम्झेर रगत र पसिनासँग साटेको पैसाले निर्माण भएको हरेक संरचनाहरूको राम्रो र इज्जतसँग संरक्षण होस् भन्ने आशा र आग्रह दुवै गर्दछु। त्यसरी नै अन्तिम कुरो यो छ कि पहिले पनि हरेक नगरपालिकाका मेयरहरूलाई हामी गोर्खा परिवारबाट प्रत्यक्ष वा अप्रत्यक्ष सकेको सहयोग गरेर आएको छौँ। भविष्यमा पनि यदि जो कोही आएर हाम्रो धरानको निमित्त सहयोग चाहियो वा यो वा त्यो केही गर्नु चाहनुहुन्छ भने हामी गोर्खालीहरू सधैँ तयार रहेको जानकारी गराउँदै समितिको नाम हर्क साम्पाङ सहयोग समिति देखेर कसैले अत्तालिनु वा तर्सिनु पर्ने कुरा कुनै आवश्यक अवस्था छैन। हामी उहाँको सोच र काम गराइबाट प्रभावित भएर उहाँ रहिन्जेल सहयोग गर्ने हेतुले मात्र गठन भएका हौँ। भावी दिनमा अर्को मेयर आएर लु म पनि केही गर्छु, सहयोग चाहियो भन्नुहुन्छ भने हामी समितिको नाम अगाडिको हर्क साम्पाङ हटाएर तपाईँको नाम राखेर काम गर्न अलिकति पनि हिचकिचाउने छैनौँ। यति भन्दै फेरि पनि जो कोही आउनुहुन्छ यो संरचनाको संरक्षण अवश्य गर्नुहुने हुने नै छ र हामी जनताले पनि यसलाई आफ्नो सम्पत्ति वा आफ्नै गहना सम्झेर देखरेखमा सहयोग र चनाखो रहनेछौँ भन्ने आशा गरेको छौँ। अन्तमा सम्पूर्ण यहाँहरूमा हृदयदेखि हार्दिक हार्दिक नमन टक्राउँदै बिदा चाहन्छु। धन्यवाद। शशी थापा सुब्बा, संयोजक, हर्क साम्पाङ सहयोग अभियान समिति युके। धन्यवाद।
हस् देव सर, हजुरले आफ्नो कुरा राखेर जानुभयो, धन्यवाद यहाँलाई। गोपाल सर आइदिनुहोस् प्लिज यता। हाम्रो एप्रिसिएसन लेटर ह्यान्डओभर गरिदिनुको लागि म आदरणीय हाम्रो मेयर साहबलाई अगाडि आइदिन अनुरोध गर्दछु। साहब हजुर, सुरुमा म यो के अरे पढ्न गइरहेको छु, त्यस पछाडि पढ्न पर्दैन होला। यो चाहिँ Harka Sampang support committee UK certificate of appreciation. अहिले चाहिँ हामीले जुन चाहिँ हस्तान्तरण गर्नु गइरहेछ उहाँ चाहिँ हाम्रो डिजाइनर गोपाल राईजी हुनुहुन्छ। अब हामीले के रहेछ सर्ट एन्ड स्विटमा, we are writing to express our sincere appreciation for your hard work and dedication to Mitiri Pul project. Your contributions has been invaluable to our team and we are grateful for all that you did. Once again, thank you for all that you did. You are a valued member of our team and we appreciate your hard work and dedication. Best regard. And signature, Harkaraj Rai, Mayor, Dharan Sub-Metropolitan City, Shashi Thapa Subba, Coordinator, Harka Sampang Support Committee, UK. Thank you. Gopal sir. Ram sir, Ramprasad Rai sir. आइदिनुहोस्, आइदिनुहोस् हजुर, आइदिनुहोस्। दत्त सर आउनु भएको छैन जस्तो लाग्यो मलाई। भैरव सर आउनुहुन्छ, भैरव आङ्ला सर प्लिज। हाम्रो दीपक भान्जा, दीपक राई, हाम्रो टेकबहादुरज्यू, टेकबहादुर सर यहाँ हुनुहुन्छ, आज एडमिनिस्ट्रेटर पनि हुनुहुन्छ। तिलक राईज्यू, तिलक राईज्यू, राम सर, तिलक राईज्यूको थापिदिनुहोस् हजुर।
यो दत्त दाईको कसलाई दिइराख्नु?
अब हुन्छ, हामी दिउँला। हुन्छ, धन्यवाद यहाँलाई। अब हामी अलिकति फेरि मन्तव्यको पालो आइरहेछ। हामीले आज विशेष गरेर धेरै वक्ताहरू हुनुहुन्छ, तर पनि हामी समयलाई ख्याल गरेर हामी सानो सर्ट स्पिच राखिदिनुको लागि, ओभरअल सबैको लागि स्पिच राखिदिनुको लागि हाम्रो समीरज्यूलाई, एसएनएसका चेयरम्यान समीरज्यूलाई यहाँ के अनुरोध गर्दछु। हजुर।
धन्यवाद आजका कार्यक्रम सञ्चालक हाम्रा पूर्ण साथी र आजको यस मितिरी पुल समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू र यसै गरी हाम्रा विभिन्न सङ्घ संस्था तथा विभिन्न समूहबाट आउनुभएका प्रतिनिधिज्यूहरू, एसोसिएसनका सम्पूर्ण पदाधिकारी तथा भुभुमामाहरू, साथै आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विकास प्रेमी, श्रमदानलाई मन पराउनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू र मिडियाकर्मी, साथै देश विदेशबाट हामीलाई हेरिरहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु र जय श्रमदान भन्न चाहन्छु। र अत्यन्तै खुसी लागेको छ। यहाँ हामीले सुन्ने गरेका छौँ धेरैजनाले। आज म धेरै कुराहरू भन्ने छुइनँ, तर दुई चारवटा कुरा चाहिँ अलिकति भन्नै पर्नेछ। हामीले भन्छौँ धरान भूपूहरूले बसाएको देश ठाउँ हो, भूपूहरूले निर्माण गरेको यो धरान सहर। तर म त के भन्न चाहन्छु भने यो देश नै भूपूहरूले बनाएको। किनभने नि यसको दुई चारवटा तथ्य छ। यो कुरा चाहिँ मैले तपाईँहरूलाई आज अलिकति प्रश्न पार्नुपर्छ। किनभने हामी भन्छौँ संसारमा हामी गर्वको साथ हिँड्छौँ, के भनेर भन्दाखेरि हाम्रो देश कहिले पनि गुलाम भएन, कहिले पनि हाम्रो देश चाहिँ अन्य कुनै देशले कब्जा गरेन भनेर भन्छौँ। तर त्यो कब्जा नहुनुको पछाडि यदि तपाईँहरूले कारण सोच्नुहुन्छ र यो हामीले त्यो भनेर संसारभरि हामी गोर्खाली वीर गोर्खाली भन्दै हाम्रो देश अहिलेसम्म कसैको पनि देशको गुलाम हुन सकेन भनेर भनिरहँदाखेरि तपाईँहरूलाई लाग्न सक्छ होला यो कसरी भयो भनेर चाहिँ यो हाम्रो नेपालीहरूले कसरी चाहिँ बचायो भन्ने कुरा तपाईँहरूले यसलाई गहिरेर हेर्नुहुन्छ भने त्यो हो हाम्रो भूपू गोर्खाको भर्ती, अर्थात् भूपू गोर्खाको कारणले गर्दा। त्यस कारणले गर्दाखेरि यदि भूपू गोर्खाहरू, यदि हाम्रा बाबुबाजेहरू चाहिँ भारतको तपाईँको चाहिँ ब्रिटिसको सिङ्गापुरमा यदि भर्ती भएर चाहिँ त्यो देशहरूको सेवा नगरेको भएदेखि आज यो हाम्रो देश नेपाल भन्ने रहने थिएन। यो तपाईँहरूलाई म ग्यारेन्टीको साथ भन्न सक्छु। आज उहाँहरूको वीरता, उहाँहरूले गर्नुभएको योगदान यति धेरै ठुलो के अरे तपाईँको चाहिँ महान छ। मलाई अचम्म लाग्छ संसारमा जुन देश सायद first world war second world वारमा भागै लिएको छैन, तर त्यो देशको नागरिक सबैभन्दा बेसी त्यहाँनिर बलिदान भएको छ, हो किन भन्नुहोस् त? अनि त्यत्रो बलिदान भयो संसारभरि गोर्खालीहरूले बलिदान भएर आफ्नो देश बचाएको यो कुरा आज हामीले भुल्नु हुँदैन। त्यस कारणले गर्दाखेरि मैले त एउटा कुरो के पनि सोच्न थालेको छु भने अब यस्तो चौतारीहरू यो मात्रै होइन, अब भने चाहिँ यी गोर्खाहरूलाई, यी भूपू गोर्खाहरू जो जति आज चाहिँ नि भारतीय सेना र ब्रिटिस सेनामा है सिङ्गापुर पुलिसमा आज भर्ती भएका छन्, उहाँहरूको कारणले गर्दाखेरि आज यो देश बचेको हो। र यो देश कसरी बच्यो भन्ने कुरामा आज धेरै कुराहरू यहाँ छलफल गर्दा नपुग्ला, तर यो विषयमा मैले धेरै ठुलो बहसै गर्नुपर्ने बेला आएको छ। किनभने यो देशमा जबसम्म साँच्चै भन्ने भने यो देश बचाउनका लागि आज चाहिँ हरेक गोर्खालीहरूले रगत बगाएको छ। आज उहाँहरूलाई यो देशमा आज हामीले शहीद घोषणा गर्नुपर्थ्यो, जो जति बलिदान भएका छन्। आज उहाँहरू बलिदान भएका छन्। आज चाहिँ तपाईँको संसारका विभिन्न ठाउँहरूमा उहाँहरूलाई त्यहाँनिर तपाईँको कब्रस्तान बनाएर राखेका छन्। त्यहाँ एउटा सानो एउटा तपाईँको चाहिँ उहाँहरूको सम्झनामा एउटा सानो चौतारो बनाएर राखेको होला। तर यो देशमा यो देशको राज्यले, यो देशको सरकारले कहिल्यै पनि यी भूपूहरूलाई यो तरिकाले सम्मान गरेको मैले देखेको छुइनँ। त्यस कारणले गर्दाखेरि चाहिँ म यो राज्यलाई पनि भन्न चाहन्छु यो मिडिया मार्फत कि आजै जुन देशमा आज चाहिँ शहीदहरूको मूल्य, शहीदहरूको चाहिँ अपमान गरिन्छ र शहीदहरूलाई चाहिँ तपाईँको चाहिँ नि सम्मान गरिँदैन नि, त्यो देश कहिले पनि उँभो लाग्दैन। आज मलाई त्यस्तो हो कि जस्तो लाग्छ। आज सबै चिज भएर पनि आज हाम्रो यो देश यो दुर्दशामा हिँडिरहनु र यो दुर्दशामा राख्नुको कारण चाहिँ आज ती भूपूहरूले आज संसारभरि आफ्नो देशको लागि बगाएको रगतको मूल्याङ्कन पनि नगरेको जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि म पनि एउटा भूपू परिवारबाटै बिलङ्स भएको, अर्थात् परिवारबाटै म एउटा रहेको कारणले गर्दाखेरि पनि भन्न चाहन्छु, मेरो पुर्खाहरूले, हाम्रा पुर्खाहरूले, मेरै आफ्नै बुवाले पनि आज संसारमा यसरी लडाइँ गर्दै जाँदाखेरि होइन ठुला ठुला चाहिँ तपाईँको चाहिँ लडाइँहरू जिते। आज चाहिँ भनिदिन्छ मलाई अहिले पनि मलाई एउटा चिज लाग्छ, हामी 6 जना दाजुभाइ, हामीहरू मेरो बुवाले हाम्रो 6 जना दाजुभाइलाई भर्ती चाहिँ जानु भन्नु भएन क्या, मलाई अचम्म लाग्छ क्या। किन होला भन्दाखेरि चाहिँ त्यो जम्मू कश्मीरतिर लडाइँ पर्दाखेरि हाम्रो गोर्खालीहरूको लास चाहिँ 3 तला घरसम्मको लासहरूको चाहिँ थाक हुन्थे, त्यहीँनिर दफन गरिन्थ्यो, त्यहीँनिर ल्याइँदैन पनि थियो, तपाईँहरूलाई थाहै छ। हाम्रो नेपाली गोर्खालीहरूले कहाँ कहाँ चाहिँ आज कुन चाहिँ लडाइँ कहाँ चाहिँ उहाँहरूले बलिदान गर्नुभएको छैन होला क्या। त्यस कारणले गर्दाखेरि आज त्यस्तो गर्दाखेरि आज हामीले भएन, तिमीहरूले कमसेकम यो देशमा केही गर्नु सक्छस् होला, कमसेकम हामीले यत्रो दुःख गरेर पढायौँ, तिमीहरूले यहीँ गर्नुपर्छ भन्ने खालको बुवाको सन्देश रहन्थ्यो। अहिले 81 वर्षको हुनुहुन्छ मेरो बुवा। हामी 6 जना दाजुभाइहरू 6जनालाई यी नेपालमै गर्नु भन्ने खालको सन्देश दिइरहनुहुन्थ्यो।
अनि मलाई त्यो कुरालाई अहिले पनि छुन्छ र मैले केही चिज गर्नुपर्छ यो देशको लागि, किनभने बाबु बाजेले संसारभरि आज वीरताको गाथा, वीरताको चाहिँ नि नाम लिएर आउनुभयो। अब हाम्रो देश चाहिँ जहिले यो अवस्थामा रहेर रहनु हुँदैन। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी साँच्चै नै यो देशमा राजनीति गर्ने खालका आउँछ नि त, सिङ्गापुर के अरे हङकङ बनाइदिन्छ भन्दै स्टन्ट गर्ने मान्छेहरू आउँछन्। तर एउटा तपाईँहरूलाई म एउटा खुसीको कुरा र एउटा हाम्रो गौरवको कुरा पनि भन्नुहुन्छ, अब स्टन्ट म्यान होइन स्टोन म्यान आउनु भएको छ हाम्रो मेयर साहब, हो कि नहुनुहोस् त? अब स्टोन म्यान चाहिँ आउनु भएको छ क्या। त्यस कारण अब यो देशमा हिजो बाबुबाजेहरूले जसरी वीरताको साथ आफ्नो संसारमा नाम चिनाए, अब हामीले चिनाउने पालो आएको छ। र आज ती गोर्खालीहरूको परिवार आज जो आज संसारभरि फैलिएर रहनु भएको छ, तपाईँहरूलाई आफ्नो देशप्रतिको माया, आफ्नो देशप्रतिको योगदान तपाईँहरूले जुन प्रकारले गरिरहनु भएको छ त्यो अत्यन्तै खुसी लागेको छ र तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र तपाईँहरूले गर्नुभएको यो अपार मायालाई अब चाहिँ अझ धेरै संस्थागत पनि गर्नुपर्छ, किनभने अब यहाँ हाम्रो भुपू मामाहरूले चिन्ता व्यक्त गरिरहनु भएको थियो। अब हामीले सम्मले त केही चिजहरू देख्यौँ, यहाँ गऱ्यौँ, अब छोराछोरी आउने भर्ती हुनेहरूले गर्छ कि गर्दैन भन्ने कुरा, किनभने अब विदेशतिरै पलायन हुन थालेको अवस्था छ, उतैतिर बस्ने अवस्था आइसक्यो। अब त्यस कारणले गर्दाखेरि यहाँ हाम्रो चाहिँ नि विशेष गरेर अब तिनवटा रेजिमेन्ट होइन, ब्रिटिस आर्मी, भुपू तपाईँको चाहिँ नि यता इन्डियन आर्मी र सिङ्गापुर पुलिसहरूले आज इतिहासकै पहिलोचोटि यहाँ मैले यसलाई यो माथिको बनिरहेको गोर्खा चौतारी त उहाँहरूको गढ भन्ने जस्तो मैले त्यो लाल के भन्छ नि त तपाईँको चाहिँ नि युद्ध लड्दाखेरि होइन गढी भन्छ नि त, गढी जस्तो उहाँहरूले इस्टाब्लिस गरिरहनु भएको छ। यस्तो कि अब गोर्खालीहरूले अब गोर्खा भर्ती भएको मात्रै होइन, हाम्रो देशको लागि अब केही योगदान गर्नुपर्छ भन्ने कुराहरूको चेतनाको विकास भएको छ। र विशेष म आह्वान गर्न चाहन्छु, तपाईँहरू संसारको जहाँसुकै जुनसुकै ठाउँमा रहनुहोला, एकदम हाम्रो देश जबसम्म समृद्धि हुँदैन, जबसम्म हाम्रो देशलाई हामी गरिबै भनेर चिनाइरहनु पर्ने हुन्छ, तबसम्म हामी कुनै पनि देशमा गएर शिर ठाडो पारेर होइन हामी तपाईँको चाहिँ हिँड्ने अवस्था आउँदैन। त्यस कारणले गर्दा यो देश बनाउनुको लागि तपाईँहरूको योगदान अहिले जुन प्रकारले देखिरहेको छु यसलाई निरन्तरता राख्नुहोला र तपाईँहरूले गर्नुभएको योगदानले यो देश बन्छ। हामी यहाँबाट गरौँला, तपाईँहरूले जहाँबाट जुन ठाउँबाट जस्तो खालको तपाईँले सहयोग गर्नुहुन्छ त्यो सहयोगलाई अगाडि बढाइराख्नुहोला र तपाईँहरूको सहयोगले नै बन्नेछ भन्दै म आज धेरै कुराहरू भन्ने मध्ये तर पनि अब समयको पाबन्दी मैले यति भन्दै तपाईँहरूबाट म अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय गोर्खा।